रास्वपामा पसेर विकल्पको राजनीति सुरु गर्छौँ, मै त्यो गर्छु। जे पनि गर्न पाइन्छ र जे पनि गर्दा हुन्छ भन्ने कुरा भयो नि त। तुरुन्त सही गर्न जान्छु घन्टी घरमा र रास्वपा जिन्दाबाद भनिदिन्छु। रवि लामिछाने भेट्न जान्छु भैरवा। जे पनि गर्दा हुँदो रहेछ नि त। त्यसो भने कस्ता लाचार मान्छे रहेछन् क्या यिनीहरू, के गरेको भन्नु पर्दैन, आफूले बनाएको पार्टी भत्ताभुङ्ग हुँदाखेरि के गरिरहेछ भन्नु पर्दैन। विजय पाण्डेसँग लड्न नसक्ने प्रधानमन्त्री अनि कहाँबाट देश चलाउन सक्ने भने? केपी ओलीको अथाह सम्पत्ति चाहिँ वास्तवमा दुर्गाले भने जस्तो कम्बोडियामै छ त। एमाले जनहरूलाई मेरो भन्नु के छ भने हाई टाइम भयो, विद्याको नेतृत्वमा तिमीहरू एउटा शक्ति निर्माण गर केटा हो। भाँड भैलो गर्ने अहिले शेखर छन् क्या, यहाँबाट देखियो।
माओवादीसँग भए ओली भेट्न जान्छन्, ओलीसँग भए प्रचण्ड भेट्न जान्छन्।
अनि अब राजेन्द्र लिङ्गदेनको त मलाई लाग्छ दुविधाग्रस्त राजनीतिक सोच छ अहिले, त्यसको अभिव्यक्ति हो त्यो। उनलाई पनि एउटा मन्त्री बनाइदिए खेल खत्तम हुन्छ। कमरेड हो, हाई टाइम भयो, अब अघि बढ, कति खाएर बस्छौ, के हो खाएर? गगन थापाकै सान्दर्भिकता हराए जस्तो भएको छ नि त। पत्रकारहरू कुरा नबुझ्दा झुक्छ, योग्य हुन् भनेर मैले नाम लिएको होइन, विगत छ भनेर नाम लिएको हो।
होइन, विगत छ, उनी सङ्घर्ष गरेर लडेर आइन् भन्ने कुरा हो, तर काहीँ पुग्नलाई त योग्यता पनि हुनुपर्छ होला नि।
विगत हुन पाउँदैन त, हो त्यति हो, हो त्यति हो। होइन, काहीँ पुगिन नि त मैले भनेकै छैन नि त। पार्टीभित्र परिपाटी किन भएन, मूल्याङ्कनको परिपाटी किन भएन मात्रै भने। भीम रावलको बारेमा मैले कहिले पनि भीम रावललाई सराहना गरेको छैन नि त। भीम रावललाई उनीहरूले दुरुपयोग गरेको कुरामा मेरो भीम रावलसँग राय मिलेको हो नि त। तर भीम रावल लिडर हुन् त मैले कहिले पनि भनेको छैन नि। भीम रावल लिडरै होइनन्, लिडर त लिडरै हुन्छ त, जसले विचार दिन्छ त्यो लिडर हुन्छ। जस्तो केपी ओली प्राविधिक रूपमा त्यहाँ पुगे, कुनै आइडियोलोग होइन नि त। के अहिले एमाले भित्रको लडाइँ भनेको विचारहीनता हो नि त।
नेपालको राजनीतिमा लिडर को छ डाक्टर साहब, देख्नुहुन्छ लिडर?
जस्तो पुष्पलाल थिए, बीपी थिए, प्रचण्ड हुन्, उनको गणतान्त्रिक एउटा विचार थियो, उनको जनयुद्ध पनि उनकै क्रिएसन हो, लिडर हुन् नि प्रचण्ड।
प्रचण्ड हुन् कि होइनन्?
तर त्यसलाई उनले परिणाममा पुर्याएनन्। त्यसपछि अहिले उनलाई जसले पनि हेप्न थाल्यो। तर अहिलेको जति उनीहरूले भनि पनि रहेछन् माओवादीले ढाँटेकै छैन, अहिलेका जति पनि प्राप्तिहरू छन् ती हाम्रा हुन् भनि नै रहेछ। जस्तो बाबुराम लिडर थिएनन्, असान्दर्भिक भए, असान्दर्भिक भयो नि। बाबुरामको के स्थान छ र अब नेपालको राजनीतिमा?
अब त पुरानो माओवादी मिल्नुपर्छ पो भन्न थाले।
उपाय केही छैन नि पुरानो
माओवादी भनेको चाहिँ यो छुनै नहुने चिज हो भनेर अर्कातिर लागेका बाबुराम औचित्य समाप्त भयो भनेर हिँडेका, हिजो के अस्तिका दिन कहिले म सुन्दै थिएँ डाक्टर साहब, अब सबै पुरानो माओवादी मिल्नुपर्छ भनेर।
हो। सिपी गजुरीले पनि त्यही भनेको छ। तिनीहरू कोही लिडर थिएन नि, प्राविधिक मान्छेहरू थिए। त्यहाँको रियल लिडर भनेको प्रचण्ड। हामीलाई मन पर्दैन होला, प्रचण्ड उद्दण्ड छन्, स्वार्थी छन्, परिवारवादी छन्, एकदमै घिन लाग्छ मलाई पनि। तर मलाई के लाग्छ भन्ने कुरा गौण हो नि। उनीसँग एउटा आइडियोलोजी छ, गणतन्त्रको आइडियोलोजी हो, धर्मनिरपेक्ष आइडियोलोजी हो, सारा कुरा हो। अब त्यो अर्कैले ल्याइदियो होला, भारतमा बसेर जनयुद्ध गराइदियो होला, सारा गराइ, त्यो त उनको खुबी हो नि। त्यस कारणले प्रचण्ड, पुष्पलाल, बीपी यति तिनजना मात्रै लिडर हुन् नेपालमा। अरू सबै आए आएराम गएराम हुन्, अरूको कुनै अस्तित्व होला जस्तो लाग्दैन मलाई पोलिटिकल्ली। पछि गएर यी तिनजना हुन् लिडर चाहिँ। अब यी तिनजनाको मियोलाई, ती तिनजनालाई मियो बनाएर विचार विमर्श गरौँ। लिडर कस्तालाई भनिन्छ, लिडर को हो नेपालमा? जस्तो शैलजा पनि थिइन् नि एउटी नेत्री। अब आपराधिक संस्कार भएको गिरिजा छोरीलाई विकास गर्ने नाममा शहीद बनाइदिए शैलजालाई पनि, टाउकै उठाउनु दिएनन्। अब यहाँका कमैयाहरूले त्यसरी छलफल विचार विमर्श गर्दै गर्दैनन्। यहाँ त कि यस हुन्छ कि नो हुन्छ, कि राक्षस कि देवता, बिचको कुनै लाइनै हुँदैन हाम्रो देशमा। उसलाई मन परेको कुरा भनिदियो भने मभन्दा ठुलो मान्छे अर्को हुन्न। हिजो मैले भाइलाई हिजो भनिरहेको थिएँ यो काम नगर्नु नगर्नु भनिरहेको थिएँ, ट्रोल भयो होइन, महावीर पुनको प्रकरण भएको भएर हेरेको छैन होला, ल बनाइसके उनीहरूले। उनीहरूलाई भन्नु नपरेको त मुखबाटै निकाल्नु हुँदैन। म भन्दै थिएँ भाइ यो नगर्नु है कुरा भनेर बनाइहालेँ।
होइन, बनाउँछन्, भोलि पछुताउँछन् डाक्टर साहब। यहाँ धेरै त्यस्तो भएको छ, बनाउनेहरूलाई स्वतन्त्रता छ, सामाजिक सञ्जालको दुरुपयोग गर्नेले गरिराखेकै छन्, त्यसलाई त्यत्रो ठुलो विषय नबनाउँ। जसले गरिरहेछ ऊ पछुताउँछ। अहिलेसम्म भएको त्यही छ, सामाजिक सञ्जालका उदण्डहरू पछुताउनु बाहेक, पछुताउनु प्रायश्चित्त गर्नु बाहेक अर्को कुरा भएको देखिँदैन। त्यसकारण त्यो धेरै समय टिक्दैन डाक्टर साहब। सत्य नै सबैभन्दा बलियो चिज हो। भोलि बुझ्छन् अनि त्यस बेला फेरि माफी माग्छन् होला ती मान्छेहरूले, नमागे पनि पश्चाताप गर्छन्, त्यो अर्को पाटो हो। यो एमालेकै घरमा अलिकति छलफल गरौँ जस्तो लागेको छ। यो जुन प्रवृत्ति, यो जुन खालको शैली विकास भएको छ एमालेभित्र अहिले, जुन विषय प्रवेश गरेको छ, यो साँच्चै हो भने चाहिँ विभाजनसम्म जान्छ भन्न थाले मान्छेहरू। अब किनभने विद्या भण्डारीलाई अधिवेशनमै रोक्ने खालको विधान छ, प्रावधान त्यस्तो छ भन्ने कुरा त त्यो पार्टीका सङ्गठन विभाग प्रमुखले नै भनिसके। बीबीसीको अन्तर्वार्ता आज बिहान मैले सुनेको थिएँ।
यदि त्यसो हो भने यो विभाजनसम्म जान्छ, एमाले फेरि एकपटक विभाजनको बाटोमा गयो भन्ने निष्कर्षमा पनि मानिसहरू छलफल चलाइराखेको सुनिन्छ। डाक्टर साहब के देख्नुहुन्छ, यो विभाजनतिर जान्छ?
विभाजन त अनिवार्य छ, त्यो त मैले हिजै भनिसकेँ होइन। तर ती सङ्गठन विभाग प्रमुखको तर्क चाहिँ सुन्नु न त, के कारण विद्या भण्डारी फर्किन नसक्ने हुन् त, के भन्छन् त कामरेड, के छ अरे त्यस्तो?
विधानको प्रावधानै त्यस्तो छ। पछि सदस्य रिन्यू गर्ने कि के सदस्य हुनेले त्यहाँ प्रवेश पाउँदैन के भनिरहेको थियो, तर्क त्यस्तो गरिरहेको थियो उनी। मैले त्यो डिटेल त बुझिनँ ठ्याक्कै। उनले चाहिँ विद्या भण्डारी अधिवेशन विधान अधिवेशनमा सहभागी बन्न सक्ने अवस्था विधानले नै दिँदैन भनिरहेको थियो उनी अन्तर्वार्ता।
अब विद्या भण्डारीको त के भनाइ मैले सुनेको थिएँ भने मेरो बारेमा केन्द्रीय कमिटीले निर्णय गर्छ भनेको छ। अब केन्द्रीय कमिटीको बहुमतले विद्या भण्डारीको भूमिका स्थापित गर्यो भने त्यो ल्याङ्ग्रो के गर्दो रहेछ त त्यसपछि? त्यो बितुका कुरा हो नि यो। किनभने जस्तो त्यो पदलाई उनीहरूले स्थगनमा राखेको हुन्छ, स्पिकरको कुरा पनि त्यही त हो नि। स्पिकरको जुन जस्तो अहिले देवराज फर्केर आउन पाउँछन् पाउँदैन नि त। हिजो सुभाष नेमाङ फर्केर आयो कि आएन नि त। राष्ट्रपतिको चाहिँ विशेष व्यवस्था भन्ने त पार्टीभित्र छैन होला।
त्यो छैन, पार्टीभित्र पनि छैन, अहिलेको संविधानमा पनि त्यो छैन। राष्ट्रपति भएर फेरि पार्टीमा फर्किन नपाउने भन्ने प्रावधान त छैन, त्यही भएर उनी फर्किराखेकी छिन्,
बस त्यसकारण हाम्रो चाहिँ के कुरामा लिबरल यो विद्या भण्डारीको पछिल्लो स्थिति विकासमा भनेदेखि मेरो भनाइ के थियो भने तिमीलाई त्यत्रो रहर छ भने सबभन्दा पहिला राजकीय सुविधा त्याग। उनले त्यागिन्,
त्यागिन्। राष्ट्रपतिले प्राप्त गर्ने सुविधाहरू त त्यागेकी छिन्,
सबै त्यागिन्। अब त्यागिसकेपछि म आउँछु पार्टीमा भन्छन् भने त पार्टी व्यवस्था हो त बाबा। पार्टी व्यवस्थामा पार्टी नेता आउने जाने कुरालाई त असहज रूपमा लिन त सकिएन। मोरल क्वेसन हो, कम्पलसरी हुँदैन। मैले कतिचोटि भनेको हुन्छ नि, आमा बाबुलाई हेर्नु पनि पर्छ, हेर्नै पर्छ भन्ने त केही छैन। स्वाइन लिएर एकातिर हिँडिदिन्छ तिग्रे, आमा बाबु रोएर बसेका हुन्छन् कुनामा, यसको के दबाई छ? त्यो दुलैलाई बुहारीलाई यति पनि थाहा हुँदैन कि ती आमा बाबुको कृपाले अँगालोभरिको लोग्ने मैले पाइरहेको छु। तर उसलाई यस्तो रिस उठ्छ त्यो सासू भन्ने त देख्दैखेरि उसको कड्के आँखा हुन्छ भने उसको के दबाई छ? यसको के दबाई छ?
दबाई छैन।
यो त मोरल क्वेसन हो। विद्या भण्डारीले खुदा न खास्ता, न ल्याकत छ, न योग्यता छ, न केही छ, ड्याम ड्यामी जहाँसम्म पुर्याइदियो। धन्य भन्नुपर्ने होइन पार्टीलाई, धन्य भन्नुपर्ने हो नेतृत्वलाई। तर नेतृत्व केपी ओली जस्तो छ। विजय पाण्डेसँग पनि तर्क गर्न नसक्ने भनेपछि मरेको दिन होइन। एसियाका त पत्रकार त झुर कामै नलाग्ने भयो अरे। विजय पाण्डेले भने अनि तिमी चाहिँ कस्ता छौ त कमरेड भनेपछि लट्याक लुतुक भयो गरिब।
विजय पाण्डेले राम्रै मुख छाडे उनलाई, त्यो सुनिसक्नु छैन, मैले पनि सुनिरहेको छ। केपी ओलीलाई लुगा खोलिदिएर छोडेका छन् उनले।
है। अनि अब यस्तो भएपछि कुरा बिग्रिएको हो नि त। प्राविधिक यो समस्या हो एमाले भित्रको अवसान, किनभने त्यहाँ विचार छैन नि, सिद्धान्त छैन, नेतृत्व छैन नि त। विचार सिद्धान्त नेतृत्व भइसकेपछि त्यो संस्था कस्तो हुन्छ भने त कुनै एउटा रेड क्रस चलाउनु पर्यो भने विधान चाहिँदैन, कुनै एउटा बाल सङ्गठन चलाउनु पर्यो भने पनि परिपाटी चाहिँदैन, त्यसको अनुशासन हुँदैन। एमाले भित्र ती कुराहरू केही पनि छैनन्। त्यसपछि यस्तो स्थिति भएको छ। विद्या भण्डारीको क्राई भनेको चाहिँ त्यो हो। र केपी ओलीले भात भान्सामा व्यवस्थापन नगरेबाट उत्पन्न भएको यो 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 एउटा खडेरी हो क्या यो। यही भनौँ न, ईश्वर पोखरेललाई कसरी बुङ्गो बनाएर आएछ केपी ओलीले, सुहाउने कुरा हो। अमृत बोराको नाम आउँदैन, सुहाउने कुरा हो। भीमरावलाई डाँडो कटाइदिए, सुहाउने कुरा हो। बिन्द्या पाण्डे र उषा किरणको त्यो हालत भयो, सुहाउने कुरा हो। त्यो हाइटको नेताले गर्ने व्यवहार त्यही हो। तपाईँहरूको अलिकति मिलिरहेको छैन है। अब अहिले यसरी सबैलाई थाहा छ नि, त्यो किर्तिपुरको जग्गा मिनबहादुरले दिएको होइन क्या, केपी ओलीको आफ्नै पैसा हो क्या त्यो, सबैलाई थाहा छ। बोलाएर तेरि यो त हाम्रो पार्टीले व्यवस्थापन गरेको एउटा घर त चाहियो त पार्टीलाई, के गरेको कमरेडहरूले भने त बिचरा केटाकेटी उनी मानिहाल्छन् नि उनीहरू।
केपी ओलीको भन्दा पनि युनिटीका ठगहरूको सेटिङमा हो डाक्टर साहब त्यो। युनिटी भन्ने एउटा नेटवर्किङ बिजनेस जो पछि बन्द गरे सरकारले, त्यसमा फँसेका मान्छेहरूले आन्दोलन गर्दा केही मान्छे मारिएका पनि छन्, गोली हानेर सरकारले त्यस बेला दमन गरेर। त्यसमा संलग्न मान्छेहरूको सम्पत्ति शुद्धिकरणको प्रक्रियासँग यता दान दिएर त्यो जग्गा सल्टाउने कुरासँग सम्बन्धित छ। यसको भित्र अन्तर्य चाहिँ त्यो छ डाक्टर साहब।
अनि मिनबहादुरको नाम कहाँबाट आइपुग्यो त फेरि, मिल्दैन त्यसरी
त्यसमा पर्दामा मिनबहादुर देखा पर्दियो नि त।
हो, त्यो मिल्दैन क्या। त्यस कारण मलाई
लगानी त्यो जग्गा किन्नमा मैले किनेको भन्ने बहाना खडा गरिदिनलाई उनी प्रयोग भए, एमालेको केपी ओलीको माध्यमबाट प्रयोग भएका छन् मिनबहादुर त्यसमा।
मलाई चाहिँ के लागेको भनेदेखि आखिरी कमिसनको खेलोमेलो र कमिसनको पोको त केपी ओलीसँग त छ भनेपछि त्यो पैसा कहाँ छ त? उनको छोरो छैन, छोरी छैन, स्वास्नी चाहिँ फजुल खर्ची छैन, संसार छैन, सारा राज्यले साधन सुविधा स्रोत दिइहाल्छ। अनि त्यो केपी ओलीको अथाह सम्पत्ति चाहिँ वास्तवमा दुर्गाले भने जस्तो कम्बोडियामै छ त। एउटा पुँजी मेरो विचारमा त्यो हुनुपर्छ कि।
यो खोजिन लायकको विषय छ डाक्टर साहब, यो खोजी हुन लायकको विषय हो।
अब त्यो त अब मृत्युसँग पौठे जोरी खेल्ने कुरा हो, हामी त्यतातिर किन लाग्ने।
त्यो अब राज्य बलियो हुनु पर्यो त्यो खोज्नलाई त।
तर राज्य त छँदै छैन यहाँ, के बलियो हुन्छ राज्य? राज्य भनेकै केपी ओली हो अहिले। I am the state भन्थे नि लुई चौधौँले, त्यस्तै अब एउटा विजय पाण्डेसँग टिक्न नसक्ने राज्य अब के भारतसँग टिक्ला र?
नेपालको राजनीति चाहिँ वीरप्पनको धन्दा जस्तो भएको छ। वीरप्पन मारिए त्यत्रा हात्ती र रक्तचन्दन बेचेको सम्पत्ति कहाँ राख्यो भन्ने अहिलेसम्म भारत सरकार खोजेको खोज्दैछ, भेटेको छैन। त्यस्तै
वीरप्पन साई बाबाको त अथाह सम्पत्ति देखा पर्यो तिरुपति मन्दिरमा भन्छन् वीरप्पन।
ऊ डकैती गर्थ्यो, हात्तीका दाँत बेच्थ्यो, रक्तचन्दन बेच्थ्यो, तर त्यो सम्पत्ति कहाँ राखेको छ भन्ने कुरा अहिलेसम्म भारत सरकारले भेटेको छैन, खोजीकै विषय छ। हाम्रा देशका नेताको सम्पत्ति पनि त्यस्तै हुने भयो डाक्टर साहब। के भन्नुहुन्छ यो ठ्याक्कै एमालेको विषय टुङ्ग्याउँ, एमालेलाई तपाईँको भन्नु के छ एमाले जनहरूलाई?
एमाले जनहरूलाई मेरो भन्नु के छ भने हाई टाइम भयो, विद्याको नेतृत्वमा तिमीहरू एउटा शक्ति निर्माण गर केटा हो, नत्र भने कुमुद ढकालको हालत हुन्छ, ईश्वर पोखरेलको, तिमीहरू त्यहाँ हेरे हेरे भयो भने त्यो तिमीहरूको ठुलो कायरता हुन्छ। त्यो हाई टाइम भयो, अब तिमीहरूले पुनर्गठित हुनुपर्छ, भीमरावलाई ल्याउनु पर्यो, जति पनि मोहनचन्द्र अधिकारीले अगाडि लिएर आउनु पर्यो, जति पनि चाहिँ उपेक्षित परेका चाहिँ भाग्य बाङ्गेकाहरू यत्र तत्र छन् तिनीहरूको भाग्य सोझाइदिनु पर्यो। म यो भन्छु कमरेडहरूलाई, कमरेड हो, हाई टाइम भयो, अब अघि बढ, कति खाएर बस्छौ, के हो खाएर? ईश्वर पोखरेल जस्तो मान्छेको त्यो लाचारी मलाई बडा आश्चर्य लाग्छ, दया पनि लाग्छ के कारणले त्यसरी काँप्नु पर्ने ईश्वर पोखरेलले भन्नु त? ल तैँ खा तेरो उपाध्यक्ष भन्न सकिँदैन।
त्यसो भन्दा झोला बोकेर भीमरावल हुनु परिगयो नि त,
अब
भीमरावल बनाइदिइहाल्छन्, त्यही डर हो ईश्वर पोखरेलको डाक्टर साहब।
त्यसो भने त्यस्ता कायरहरूलाई त बाँच्ने अधिकारै छैन, राजनीतिक रूपमा मरिरहनु त। अब म के भनौँ,
एमाले जनको कुरो यहाँ बिसाएर यो शेखर र प्रचण्डको चोचोमोचो के हो डाक्टर साहब? हिजोदेखि पुरै भेराइचो छ खुमलटारमा भन्ने सुनिन्छ।
अब
यो सरकार ढाल्न सक्ने ल्यागत राख्छन् शेखर कोइराला र प्रचण्डले?
कसरी लाग्नु र? गणितले त त्यो कुरा सम्भव हुँदैन। एमाले पनि फुट्यो भने बल्ल हुनसक्छ। त्यसो हो भने त हामी नै डाइरेक्ट रासोपामा पसेर विकल्पको राजनीति सुरु गर्छौँ। मै त्यो गर्छु। जे पनि गर्न पाइन्छ र जे पनि गर्दा हुन्छ भन्ने कुरा भयो नि त। तुरुन्त सही गर्न जान्छु घन्टी घरमा र रास्वपा जिन्दाबाद भनिदिन्छु। हामीलाई पनि त जे पनि गर्ने छुट हुँदो हो नि, उनीहरूले जे पनि गर्न पाइने। शेखरलाई चाहिँ त यी शेखर एकदम सरै भाँड भैलो गर्ने अहिले शेखरै छन् क्या। माओवादीसँग गठबन्धन गर्यो किन माओवादीसँग भन्छन्, एमालेसँग गर्यो किन एमालेसँग भन्छन् भनेपछि त उनी भयो भने मात्रै समाधान हुँदो रहेछ भन्ने यहाँबाट देखियो।
माओवादीसँग भए ओली भेट्न जान्छन्, ओलीसँग भए प्रचण्ड भेट्न जान्छन्।
अनि
हिजोदेखि त पुरा मेजमा नै सुरु भयो खमलटारमा डाक्टर साहब।
अनि त भनेपछि त्यसो भने ठिक छ, हामी यो राम्रो, म पनि के अरे रवि लामिछाने भेट्न जान्छु भैरवा, जे पनि गर्दा हुँदो रहेछ नि त। त्यसो भने के गरेको उनीहरूले त्यो चाहिँ पर्खेर हेर्नुपर्छ। तर त्यो भयङ्कर किनभने जस्तो भनौँ न अहिले नै गगन थापाकै सान्दर्भिकता हराए जस्तो भएको छ नि त। विश्वप्रकाशको टर्म पुरा हुन आँटिसक्यो, अब झापा कसरी जाने त? राजनीति केही नामै छैन नि त केटाहरूको। अब यो त उनीहरूको लाचारी हो नि त। समाजले पनि गति नपाउने, समृद्धितिर पनि नजाने, सुशासन पनि नहुने, अनि यो लोकतन्त्र भन्ने वस्तु नै चाहियो किनभने नि।
अहिले जुन गठबन्धन छ नि डाक्टर साहब एमाले र काङ्ग्रेसको, यो भित्र काङ्ग्रेसका यी प्रचण्ड निवास धाउनेहरूले पनि भागबन्डामा आफ्नो मान्छे मन्त्री बनाएका रहेछन्। शेखरका मान्छे रहेछन् अहिलेका संस्कृति मन्त्री, गगन थापाका मान्छे रहेछन् स्वास्थ्य मन्त्री। उनीहरूले एक एकवटा मान्छे आफ्नो भागबन्डामा त्यहाँ राखेको भन्ने कुरा पनि अहिले सार्वजनिक रूपमा आयो, बाहिरिएको छ। अब त्यहाँ पनि त्यसो गर्ने, फेरि यता पनि हुँडालो हाल्न, उता पनि भागबन्डा खोजेको छ, भाग पनि पाएको छ देउबासँग, फेरि यता आएर अर्को हुँडालो पनि लाउने भनेपछि यहाँ केले काम गरिराखेको हो यो भन्ने मैले डाक्टर साहबलाई जिज्ञासा गरेको। खाना त खाइराखेका छन् आफ्ना प्रतिनिधि पठाएर पनि उनीहरूले पनि भागबन्डामा।
तर रोइलो के को हो लडाइँ भन्ने अलि बुझिएन, बताइदिनुहोस् न।
अब रोइलो त त्यति हुँदा हुँदै पनि शेखर कोइराला त केही भएको छैनन्, गगन थापा आफै पनि केही भएको छैन नि त, हुनु त्यहाँ पर्यो। अब मैले टिठ व्यक्त गरेको चाहिँ कहाँ हो भने हेर्दा हेर्दै आमा के जाति भइन् भन्ने एउटा उखान छ नि, अब त्यस्तो स्थिति आएको प्रति एउटा चिन्ता व्यक्त मात्रै गरेँ, किन उनीहरू त आखिरी युवाहरू हुन्। शेखर कोइरालाको पनि इमेज नराम्रो त छैन आफैमा, तर उनको भूमिका जो हो त्यो नटोरियस भयो क्या। भीम रावल आफैको पनि त, भीम रावल आफै जहाँ अहिले पुगिरहेछन् त्यहाँ पुग्ने उनको विगत त त्यस्तो त होइन नि त, तर जस्तो भूमिका त्यहाँ हुन पुग्यो त्यसपछि ओली जस्तो नेताले ईश्वर पोखरेललाई त नसहने जस्तो कुरा आएपछि भीम रावलको त कुनै स्थान त हुँदै होइन नि त। त्यसकारण यिनीहरूको भागबन्डा हुन्छ भन्ने कुरा मैले हिजो पनि चर्चा गरेको थिएँ नि त। पहिला उनीहरू गुट गुट बस्छन्, चारवटा गुट हुन्छ कि तिनवटा, अब काङ्ग्रेसको त जन्मजात नेता त्रय भन्ने थियो, अब पछि राप्रपामा यही कुरा भयो, मधेसवादीमा यही कुरा भयो। जस्तो यही कुरा भनौँ न, त्यो राजकुमार गुप्ता भन्ने चाहिँ सरेआम अडियो काण्डमा चाहिँ जोडियो होइन। अब उपेन्द्र यादव जस्तो नेताले त्यसरी भन्न मिल्छ? यो चाहिँ यो मैले जुन यो अशोक राईवालाले चाहिँ तराई चाहिँ ढिलो चाँडो छुट्टिन्छ भन्नेमा मैले जे कुरा भनेको थिएन, जे आशंका गरेको थिएँ, ठ्याक्कै त्यही कुरा उपेन्द्र यादवले फेरि यसमा पनि भन्न पुगे। यो
यिनीहरूको बेहोरा पनि त्यस्तै छ नि त डाक्टर साहब। एउटा यादवलाई निकालेर अर्की नेउपाने लगेर राखिदिए त्यहाँ, त्यहाँ अर्को यादव इमान्दार अर्को पार्टीको यादव लगेर राखेको भए पनि यो भन्ने अवसर हुने थिएन। यसरी मिलाउन त मिलाइराखेका पनि छैनन् नि त, यिनीहरूको बेहोरा पनि त्यति गतिलो देखिँदैन।
होइन, त्यही नै भन्नु पर्यो नि त। यो चाहिँ यो त मैले पहिल्यै भनिसकेको थिएँ, जो गरे मैले भनेपछि यो समग्र पहाडीहरू यस्तै हुन्छन् यस्ता हुन्छन् भन्नु त हामीप्रति पनि अन्याय भएन।
यो हुन्छ है भन्नुभएको थियो डाक्टर साहबले, यो सुरुमै भन्नुभएको थियो।
हामी के फोहोर फाल्ने एस्ट्रे हौँ? मैले भनिरहेको कुरा चाहिँ के भने एज ए होल नेपालको इतिहास र समाज विकासको प्रक्रिया, राष्ट्र निर्माणको प्रक्रियालाई बुझ्ने प्रश्नमै हाम्रो नेतृत्व चाहिँ अदूरदर्शी छ नि त। त्यो कुरालाई मैले भनिदिन खोजेको के। जस्तो अब आदिवासी जनजाति बारेमा पनि यिनले त्यही कुरा भने, जस्तो बाबुराम जस्तो पढे लेखेको व्यक्तिले छेत्री बाहुनहरू 12औं शताब्दीमा बनारसबाट आएका हुन् भन्दै हिँड्न मिल्छ? यसको त सभ्यताको जगै छेत्री बाहुनले हालेको राजा मानदेवको अभिलेख चाँगुनारायण जिउँदै छ त त्यहाँ। नेपालको रिटर्न हिस्ट्री नै त्यहाँबाट सुरु हुन्छ, 464 एडीको राजा मानदेवको अभिलेख। अझ त्यो त जयवर्माको हाँडीगाउँ अभिलेख भनेर 185 एडी अझ ब्याकमा गइरहेको छ।
अब यिनीहरूले त्यो मन्दिर पनि भत्काउन बेर लाउँदैन, त्यहाँ जीर्णोद्धार हुँदैन, सानो चुहिरहेछ, कोनि के भत्किरहेछ, त्यो जति सक्दो त्यो त्यसको भग्नावशेषै सक्न पाए हुन्थ्यो भने जस्तो स्थितिमा यिनीहरूलाई त्यस्तो लागेको छ। न पाठ्यक्रममा अहिले ती विषयहरू समावेश गरिएका छन्। अचम्मको छ नि त डाक्टर साहब, यहाँ शिक्षामा पनि पाठ्यक्रममा पनि अचम्म तरिकाको भूमिका छ। अब व्यवहारमा पनि तपाईँले देख्नुभएकै छ। यो कसरी सुध्रिन्छ त डाक्टर साहब, यो विकराल अवस्था जो देखिँदैछ यो कसरी सुध्रिन्छ?
अनि यो त अब कि नेतृत्वमा फेरबदल ल्याउनु पर्यो कि सकिनु पर्यो कि? मैले अर्को उपाय देखाएको छैन। क्यास्ट्रोले भने जस्तो समाजवाद होइन भने मृत्यु, समाजवाद भनेको यो सब कुरा बुझ्ने, मृत्यु भनेको सकिने हो के। जस्तो युक्रेनको लडाइँ जेलेन्स्कीले जित्छ त कुन दिन पराकाष्ठा हुन्छ र पुटिनले हानिदिन्छ जस्तो लाग्छ कि लन्डन नै मलाई त। एउटा कमजोर नेतृत्वको पोल्टामा राजनीति गयो भने के हुँदो रहेछ भन्ने कुराको दृष्टा यस्तो जस्तो नेपालमा चाहिँ चारवटा मैले कतिचोटि भनिसकेँ नि, सुदूरपश्चिमबाट खस सभ्यता आएको छ कर्णालीबाट, मध्य तराईमा दुईवटा सभ्यता छन्, शाक्य सभ्यता कपिलवस्तुको र चाहिँ मिथिला विदेहको सभ्यता आर्य सभ्यता, काठमाडौँ उपत्यकाको किराँत सभ्यता। यो चारवटा सभ्यताको सम्मिलन सम्मेलनबाट चाहिँ नेपाली सभ्यता बनेको छ। यसमा को आदिवासी को आप्रवासी भनौँ त? कि सीताका बाबुहरू त्यहाँको विदेह सभ्यता थिएन भन्नु पर्यो, त्यो एब्सोल्युटली चाहिँ आर्य सभ्यता हो। त्यहाँ गौतम बुद्धका बाबुहरू शुद्धोधन राजाहरूको शाक्य सभ्यता थिएन भन्नु पर्यो कि थिँदै थिएन, कहाँ थियो र त्यहाँ भन्नु पर्यो। अझ वरिपट्टि सिमरौनगढको सभ्यता पनि थियो 14औं 12औं शताब्दीको, त्यो पनि आर्य सभ्यता नै हो सिमरौनगढ सभ्यता। काठमाडौँमा किराँत सभ्यता थियो। अब शासकहरूको बिचमा उठापटक त भारतमा पनि हुन्थ्यो, लन्डनमा पनि, ब्रिटेनमा पनि हुन्थ्यो, अमेरिकामा पनि हुन्थ्यो, नेपालमा पनि हुन्थ्यो र भयो।
अब उठापटक त अझ विभत्स हुन्थ्यो नि, युरोपलाई हेर्ने हो भने त।
यस अझ विभत्स हुन्थ्यो, त्यत्रो रोमन सभ्यता खत्तम भयो, त्यस्तो त भइरहन्थ्यो त।
युरोपको इतिहास त खतम भयो, जारहरू चोकमा ल्याएर काटिए,
अनि काटी त्यो त भइरहन्थ्यो त, त्यो यहाँ पनि भयो। यो कुरा नबुझिकन बाँकी कुरा केही पनि बुझिँदैन। नेपालको नेतृत्वको चाहिँ अभिव्यक्तिहरू, आचरणहरू हेर्दाखेरि उनीहरूले यो सब कुरा या त बुझेको छैन, होइन भने अध्ययन गरेको छैन भन्ने देखिन्छ। अब त्यस्तो नेतृत्वले राजनीति आफ्नो हातमा लिइसकेपछि ये तो साला होना ही था। विजय पाण्डेसँग लड्न नसक्ने प्रधानमन्त्री अनि कहाँबाट देश चलाउन सक्ने भने अन्टसन्ट कुरा गर्नुहुन्छ पत्रकारसँग। देखिहाल्यौँ नि हामीले, ल्याएको त्यही त हो यिनीहरूको। पत्रकार भएनन् अरे साउथ एसियाका, के त के अनपढ पत्रकारहरू यहीँका जस्ता चाहिँ काम चलाउ यसो हाम्रो जनार्दन दाईले भने जस्तो मात्रै पत्रकार छन् त नेपालमा, विश्वमा, साउथ एसियामा चिन्तन मनन गर्ने पत्रकारहरू छैनन् त। खुशवन्त सिंह भन्थे त अनि इन्डियामा पनि, यी नेपालमा पनि गोविन्द वियोगी भन्थे, सारा अरू कैयौँ चाहिँ हाम्रा यी मदनमणि दीक्षित।
मदनमणि भए, किशोर नेपाल भए, सबै छन् नि राम्रा।
ल मदनमणि दीक्षित के साधारण पत्रकार थिए त मदनमणि दीक्षित? त्यस्तो पनि कुरा हो।
तर अब केपी ओली त अरूको प्रतिभालाई कदर गर्ने ठाउँमा छैनन् नि त केपी ओली अहिले। अब धेरैले त औषधिको रियाक्सन हो भन्ने भन्छन्, अब त्यो के हो त्यो साइन्सले भन्ला, मेडिकल साइन्सले। डाक्टर साहब, अब जुन खालको देखिएको छ नेपालको एउटा गहिरो सङ्क्रमण जुन देखा पर्दैछ, यसले कहाँ लान्छ होला परिस्थिति? या कोही आउला यसलाई सम्हाल्ने अर्को प्रतिभा कि यो यस्तै यस्तैमा चलिरहने हो?
मलाई के लाग्छ भने यस्तै यस्तैबाट यो सिद्ध्याउने खेल हो क्या यो।
अब अहिले मुलुक गम्भीर सङ्कटमा छ भन्न थाले राजेन्द्र लिङ्गदेन पनि, प्रचण्ड पनि। प्रचण्ड र राजेन्द्र लिङ्गदेनको लगभग लगभग उस्तै भाषा देखिन्छ अहिले। यो के भन्न खोजेका हुन्?
हो, त्यो चाहिँ मैले देख्दाखेरि वस्तुनिष्ठ भनाइ होइन, स्वार्थनिष्ठ भनाइ हो। त्यहाँ चाहिँ म सहमत छैन, किनभने प्रचण्ड सत्ताभन्दा परतिर सोच्दै सोच्दा रहेनछन्। अब राजेन्द्र लिङ्गदेनको त मलाई लाग्छ दुविधाग्रस्त राजनीतिक सोच छ अहिले, त्यसको अभिव्यक्ति हो त्यो। उनलाई पनि एउटा मन्त्री बनाइदिए खेल खत्तम हुन्छ।
यो राप्रपाभित्रको अहिले सल्केको धुवाँ धुलो के हो डाक्टर साहब?
त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो चाहिँ दुविधाग्रस्त राप्रपा नेतृत्वको दुविधाग्रस्त व्यवहार हो त्यो। किनभने उसको मनमा एउटा कुरा छ, भन्नु अर्कै परिरहेछ। यो राजावादी भन्ने इत्यादिले यता त्यता गरेर कमल थापालाई किनारा लगाएर राजेन्द्र लिङ्गदेनलाई नेतृत्वमा ल्याइदिएका हुन्। तर राजेन्द्र लिङ्गदेन र कमल थापामा केही पनि भिन्नता छैन भन्ने कुरा तिनीहरूले नबुझेपछिको छटपटाहट हो यो। उनीहरू उस्तै मानिसहरू हुन्। राजेन्द्र लिङ्गदेन र कमल थापामा केही भिन्नतै छैन। तर बुझ्नुपर्ने कुरा चाहिँ के भने
यो राजेन्द्र लिङ्गदेनलाई चिन्ने खालको नेतृत्व अरू भइदिएन न राप्रपामा चिन्न सक्ने?
होइन राजेन्द्र लिङ्गदेन भनेको एउटा अर्को परीक्षण थियो दरबारको। उनीहरू त्यहाँ मिसफायर भए, किनभने दरबार आफै पनि त्यस्तै थियो नि त। फेरि दरबार पनि खालि सत्ता स्वार्थ मात्रै खेल्थ्यो, राजनीतिका लागि राजनीतिक संस्कार आचरण चाहिन्छ भन्ने कुरा ऊ बुझ्दैन थियो। त्यो केही कुरा नबुझेपछिको परिणाम हो क्या त्यो। ऊ बुझ्दै बुझ्दैन थियो क्या। राजनीति के हो नै नबुझेपछि त कुरा बिग्रिहाल्छ नि। राजनीति त राजनीतिक रूपमा आउनु पऱ्यो नि त। राजनीति चाहिँ खालि एउटा प्राविधिक कुरा होइन नि त। त्यसका विचार, सिद्धान्त, सङ्गठनात्मक पद्धतिहरू, त्यसको नेतृत्व कसरी,
त्यो नै राज्य सञ्चालनको मूल नीति भइसकेपछि त्यो त गहिरो ढङ्गले बुझ्नुपर्ने हो नेताले।
त्यो हो। त्यो नबुझेपछि अब दरबारले पनि उसले यसो विचार गर्यो, कमल थापालाई किनारा लगाइदियो भने त ठिक हुन्छ, कसलाई कसरी लाउने त भन्दा राजेन्द्र लिङ्गदेन भन्ने भयो। अब राजेन्द्र लिङ्गदेनको सीमा दरबारले बुझेन, कमल थापाको जे बाध्यता हो राजेन्द्र लिङ्गदेनको पनि त्यही नै बाध्यता हो। त्यसपछि राप्रपाभित्र यो असहजता जस्तो उत्पन्न भएको छ। त्यस कारण मैले राजेन्द्र लिङ्गदेनलाई चाहिँ भनिदिएको, तिम्रो यो शैली कमल थापाको जस्तै भयो, तिमी साथीभाइ मिलाएर जाऊ न भाइ भनिदिएको थिएँ मैले।
त्यो मान्ने ठाउँमा छन् त राजेन्द्र लिङ्गदेन, सुन्छन् कुरा?
अब वास्तवमा कुरा चाहिँ भएको छैन, खालि मैले सार्वजनिक रूपमा भनिदिएको मात्रै हो, कुरा चाहिँ मेरो भएको छैन। किनभने कसरी गरौँ भनेन केही भनिदिने होला, एपोइन्टमेन्ट लिएर तपाईँसँग भेट्नु छ भनेर गएर भेटेर उनीहरूको कुरा हामीले गरिदिने त होइन होला।
औपचारिक रूपमा चाहिँ भएको छैन, तर सार्वजनिक रूपमा मेरो चाहिँ आह्वान के हो भनेदेखि साथीभाइ मिलाएर जानु राम्रो हुन्छ, नत्र सकिने कुरा हुन्छ यो।
मैले समग्र परिस्थितिलाई जोड्दै अहिलेको विद्यमान परिस्थितिलाई जोडेर मनन गर्दै डाक्टर साहबले यो रास्वपाको यो हस्ताक्षर अभियानवाला राजनीतिलाई चाहिँ कसरी हेर्नु भएको छ? मैले त्यसलाई चाहिँ राजनीति नै भनिदिएँ, अब यो अभियान नत्र त
त्यो राजनीति नै हो, त्यो एब्सोल्युटली राजनीति हो। उनीहरूको अर्को तरिकाले रास्वपाको राजनीति जनसमक्ष लैजाने अभियान हो त्यो, त्यसलाई राजनीतिक रूपले नै हेर्नुपर्छ।
यो सफल छ त? सफल भयो यो राजनीति?
अनि सफल असफल भन्ने कुरा फेरि अर्कै हो। बीपी कोइरालाले यस्तै एउटा प्रश्नको उत्तर दिनु परेको थियो, पत्रकारले नै सोधेको थियो, दाइ तपाईँ सान दाइ तपाईँ त राजनीतिमा असफल हुनुभयो, अनि कसरी राजनीतिमा म असफल भएँ, किन म राजनीतिमा असफल भएँ भनेर प्रति प्रश्न गरेको थियो बीपीले। अब तपाईँ त तपाईँको सिङ्गो जीवन सङ्घर्षमै बित्यो, प्राप्ति त केही पनि भएन, त्यो हिसाबले असफल भन्ने पत्रकारले गरेपछि उनले के भने भने सत्ता प्राप्ति नै सफल असफल भन्ने हो भने म असफल भएँ, त्यसरी भन्ने हो भने त क्राइस्ट पनि असफल भए, गान्धी पनि असफल भए। तर एउटा आदर्श र एउटा प्राप्तिका लागि निरन्तर जीवनलाई होमिरहने कुरा हो भनेदेखि त म त धेरै नै असफल छु त भनेका छन् उनले। अब रास्वपा भए ठाउँमा आउँदाखेरि अब रास्वपाको अहिलेको जुन यो रोदन छ यो रवि लामिछाने केन्द्रित छ, त्यो कुरा पक्का हो। तर रवि लामिछानेलाई सहजै त्यहाँबाट ल्याउन सक्ने जस्तो स्थिति विद्यमान छैन। के गर्ने त भन्दा उनीहरूले यो गर्नु उचित हुन्छ भनेर उनीहरूले हस्ताक्षर अभियान चाहिँ अगाडि लिएर आए। यो राजनीतिको एउटा अर्को तरिका हो। जस्तो युद्धको बारेमा के भनिन्छ, युद्धशास्त्रीहरूले के भन्छन् भनेदेखि युद्ध भनेको राजनीतिको अर्को रूप हो। जस्तो अहिले चाहिँ जेलेन्स्कीले जुन युद्ध लडिरहेछन् त्यहाँ, त्यो युद्ध हो कि राजनीति हो त त्यो? यदि त्यो युद्ध मात्रै हुन्थ्यो भने डोनाल्ड ट्रम्पले जे भनेको थियो चुनावभन्दा अगाडि, त्यो युद्ध त रोकिसक्नुपर्ने थियो।
ठोकिसक्नुपर्ने। अब अहिले त रुसलाई हानिदिन्छु पो भन्न थाले ट्रम्प त, नेटो मार्फत युक्रेनमा हतियार पठाउँछु हेर्लास भन्दैछन्। यता 100वटा भन्दा बढी देशहरूलाई कर थोपर्दैछन् ट्रम्प।
अब जेलेन्स्कीसँग उनी भन्थे तिम्रो यो हिसाबले तेस्रो विश्वमा जाँदैछ भन्थे होइन। अब अहिले उनी आफै तेस्रो विश्वको धाक दिन थाले भने तेस्रो युद्धको प्रणेता को रहेछ त? जेलेन्स्की रहेछ कि अमेरिका रहेछ त? राजनीति भने चाहिँ यस्तो हुन्छ, जो चाहिँ जे भनिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो भनिँदैन।
ट्रम्पले पनि यो चाहिँ लागू गर्दैछन् अहिले।
बस राजनीतिको नियमै त्यही हो। राजनीतिमा जे भनिन्छ त्यो गरिँदै गरिँदैन, ठ्याक्कै उल्टो गरिन्छ। अझ एकजना वक्ताले मसँग साक्षात्कारमा नै भनेको थिए, म चाहिँ कृष्णप्रसाद भट्टराईको काङ्ग्रेस थिएँ, अनि एक दिन कृष्णप्रसाद भट्टराईले के भने अरे भनेदेखि तपाईँ त राजनीति बुझ्दै बुझ्नु हुँदो रहेछ भने अरे कृष्णप्रसादले। किन र किसनजी भनेको राजनीति भनेको त हुन्छ हुन्छ भन्ने हो, गर्छु गर्छु भन्ने हो, पटक्कै नगर्ने हो, त्यो पो हो त राजनीति। तपाईँ राजनीति नै बुझ्नु भएको रहेछ भनिसकेपछि यो पनि फ्रड रहेछ भनेर मैले काङ्ग्रेसै छोडेँ भन्थे। कुन चाहिँ एकजना ठुलै माथिल्लो स्तरका मान्छे थिए। अब त्यस्तोलाई यिनीहरूले राजनीति भन्छन्, त्यो त राजनीति होइन वास्तवमा, तर अभ्यास त्यही छ। जस्तो डोनाल्ड ट्रम्पले जे गरे जे भने त्यो राजनीति हो र? त्यो त राजनीति होइन नि, तर त्यही नै राजनीति हो भन्ने यहाँका मानिसहरूले। त्यही जस्तो केपी ओलीको कुरा, अब ल भनौँ त यो 2 टर्मको कुरा, 70 इयर्सको कुरा, त्यो राजनीति हो। हिजो उनीहरूले 70 वर्षको उमेर हद रखाए, उनीहरूको हिसाब के थियो भने घनश्यामले त पहिल्यै भनेको थियो, अब यो 80 पुगेपछि फेरि अर्को नियम हुन्छ, 80सम्मलाई यही हो भन्थे, ठ्याक्क मिल्छ त। थाहा पायो नि त उनले नि बिचरा।
ऊ बुद्ध रहेछन् राजनीति
अब जीवन गइसक्यो, केही हुने जस्तो लागेन। अब यी बुढाहरू रिटायर नभइकन उनीहरूको पालो आउँदैन, यिनीहरू बाँचुन्जेलसम्म छोड्दै छोड्दैनन्। त्यो कुरा सबैभन्दा राम्रोसँग बुझे कसले भने घनश्यामले, बढ्ता बुझे भीमरावलले, त्यो हाल भयो घनश्यामहरूको त।
चलेकै छ। के भन्छन् घनश्यामले भन्ने कुरामा मिडियाहरूको चासो नै रहन्छ, त्यही ठाउँमा छन्। अब भीमरावलजी चाहिँ कता हुनुहुन्छ भनेर सोध्नुपर्ने स्थिति छ। तर नि डाक्टर साहब, यो जे परिवेश छ यसले समग्रमा मुलुकलाई जनतालाई अब शान्तिको बाटोतिर लाने भन्ने कुरा त भएन। अब रास्वपाको राजनीति पनि रविसँगै सेलाउँछ भन्ने छ कतिपयको। अब यो हस्ताक्षरबाट पुनर्जागरण गर्दैछौँ भन्ने रास्वपाको कुरा छ। वैकल्पिकवाला कुरा चाहिँ तपाईँ कस्तो देख्नुहुन्छ अहिले?
वैकल्पिकलाई त यिनीहरूले भाँडे नि त। त्यसकारण मैले के भनेको भने हर्क साम्पाङ भयो, यहाँको बालेन शाह भयो, र चर्चामा आएका जो नेपाली समाजले आशा गरेका व्यक्तित्वहरू हुन् नि, कुलमान भने पनि, महावीर पुन भने पनि, यो सन्दुक रुइत भने पनि, डाक्टर गोविन्द केसी भने पनि, यिनै त मान्छेहरू हुन् जसका प्रति समाजको अहिले पनि आँखा छ क्या। ती मानिसहरू एक ठाउँमा आउने र रासोपासँग सहकार्य गर्ने भने तत्क्षण खेल खत्तम भइहाल्छ क्या। त्यो नहुने भने जसरी अहिले भइरहेछ नि त, मैले कतिचोटि भने अहिले केपी ओलीको पक्षमा मेन्डेट होइन नि त, तर केपी ओली नै केन्द्रमा छन्। केपी ओली विरुद्धको जनादेश होइन त अहिलेको 5 दलीय गठबन्धन
हो।
भोलि पनि यही हुन्छ। त्यस कारणले साथीहरूले सोच्नु समयमै यो तिमीहरूलाई कस्तो लाग्छ, रिसले मात्रै केपी ओली त्यहाँबाट उही झिँगाको सरापले डिँगा मर्दैन भने जस्तो तिमीहरूलाई केपी ओली मन त पर्दैन, तर केपी ओली नै तिम्रो टाउकामा छन्। यसको कारक त तिमीहरू हौ नि त, मुख्यतः प्रचण्ड हुन् नि। प्रचण्डले अढाई अढाई वर्ष नेपाली काङ्ग्रेससँग सत्ता साझेदारी गरेको भए 84सम्ममा केपी ओलीको फेज आउट हुन्थ्यो क्या। अब अहिले त केपी ओली बरकरार जहाँका तहाँ। अब एउटै उपाय विद्यालय अगाडि सारेर एमाले फुटाउने हो। अब पार्टी फुटाउने कुरालाई मैले कहिले पनि सराहना गर्न सकिनँ, एमाले फुटिजाओस् त म नै भन्न सक्दिनँ, तर जबसम्म एमाले र काङ्ग्रेस फुट्दैनन् तबसम्म यिनीहरूले चाहेको कुरा केही पनि हुँदैन।
अब अहिलेको आफ्ना आफ्ना कपालमा टाउकामाथि आएको जटिलतालाई चाहिँ शेरबहादुर र ओलीले चाहिँ मुख्य गरी मन्त्रीहरू हेरफेर गरेर टाउको जोगाउन खोजेको भन्ने देखिन्छ। कतिपय सबै लगभग धेरै मन्त्रीहरू कुनै न कुनै खालको अपराधमा जोडिएको भन्ने कुरा आइराखेकै छ। अब मन्त्री फेरेर टाउको जोगाउने, कपाल जोगाउने कुरा जुन छ अहिले चलिराखेको, यो तरिकाबाट जोगिन्छ ओली र देउबाको कपाल टाउको?
होइन, यस्तो भनेपछि त एसियाका पत्रकार काम लाग्दैन भने हो नि त केपी ओलीले कुरा
होइन, यो अहिलेको परिस्थिति सुधार्न, परिस्थितिलाई सही ठाउँमा ल्याउन मन्त्री फ्याँकेपछि सुध्रिन्छ परिस्थिति भने जस्तो गरी व्याख्या भइरहेको छ नि त डाक्टर साहब।
होइन होइन, त्यस्तो होइन। यिनीहरूको के रहेछ भने यो क्याबिनेट एक वर्षका लागि रहेछ क्या, सबै जाने रहेछन्। अन्डरस्ट्यान्ड, यो भूमि सुधार मन्त्री भन्ने लुतेले नै भनिसक्यो नि, म राजीनामा दिन्न, एक वर्षको लागि भन्ने कुरा छ, पुनर्गठन भयो भने म बाहिर हुन्छु तर राजीनामा दिन्न भनिदियो। भने त्यस्तो लुते मन्त्रीले पनि भनेको भनेपछि त त्यो सत्य नै रहेछ भन्ने बुझ्नु पर्यो। त्यसकारण यी मन्त्रीहरू एक वर्षका लागि रहन्,
एक वर्ष खाना राखेको हो यिनीहरूलाई,
अन्डरस्ट्यान्डिङ नै त्यो होला पनि, किनभने उनीहरूले त आखिरी जस्तो माकुनेले नै भनौँ न, तँलाई मन छानी छानी तँलाई 6 महिना, तँलाई 3 महिना, तँलाई 9 महिना भनिकन चाहिँ त्यो पार्टी जोगाएको थियो नि त होइन। अब त्यो होइन भन्न स्थिति पनि छैन, यिनीहरू यस्तै गर्दा रहेछन्। एउटा चाहिँ फेरि उनीहरू पैसामा बेच्ने हुन् नि त। माकुनेकै कुरा गर्दाखेरि एउटालाई चाहिँ कति 6 करोडमा मन्त्री बनाएको रहेछ। त्यो 6 करोडको रिङ मास्टरले मलाई भेट्यो, कति पैसा दिइसकिस् त भनिसकेपछि मैले 2 करोड दिइसकेँ भन्यो अरे त्यो मन्त्री हुनेले। 4 करोड तैँले अब रोक्नु भनेपछि ट्याक्कै त्यो 4 करोड रोक्यो, 2 करोडमै ऊ 4 महिना मन्त्री भयो, सक्यो। त्यस कारणले मन्त्री भन्ने कुरा त अहिले पैसामा हो क्या। सुनिल शर्माले भनेकै छ, मैले मेयरको चाहिँ मिनिमम 35 लाख माथि 2 करोडभन्दा मुनि दिएर मैले मेयरको टिकट पाएँ भन्ने मान्छे काङ्ग्रेसमा देखेकै छैन भनेको छ उनले। भनेपछि त मन्त्री पदको त केही गरिमा पनि रहेन। त उनीहरूले यसलाई कसरी मिलाउनेतिर लगे त भन्दा अब अहिले शेरबहादुर स्वास्नी बाहेक अरू जम्मै हटाउने अरे।
रमेश लेखक र आर्जु बाहेक अरू हटाउने।
अब आर्जुको चाहिँ रमेशको त अहिले नै सुने, मेरो विचार रमेश पनि हट्नुपर्ने, किन नहटाइ नहुने मध्येमा रमेशै छन्। अब यो एक वर्षको बहानामा निकाल्यो भने हाई टाइम छ, निकाल्न सजिलो पनि हुन्छ। अब हेरौँ न, केही दिनको कुरा छ, कस्तो हुँदो रहेछ कस्तो नहुँदो रहेछ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हवस्, धन्यवाद।